बाघौडा वन बस्तीको खेती गर्ने जमिनलाई वन विभागले घेरा लाएपछि समस्या बुझ्न पुगे अध्यक्ष बिमल गुरुङ। पुस्तौंदेखि खेती गर्दै आएको बाघौडा वन बस्तीका बस्तीवासीहरूको खेती गर्ने जमिनमाथि वन विभागले घेरा लाउन थालेपछि अहिले बस्तीवासीहरूलाई धेरै चिन्ताले सताउन थालेको छ। वन विभागको यस्तो व्यवहारप्रति बस्तीवासीहरू आक्रोशित पनि बन्न थालेका छन्। हुन त वन अधिकार कानून-२००६ अनुसार यसरी पुस्तौंदेखि बस्दै आएको रैथानेहरूलाई उच्छेद गर्ने अधिकार कसैलाई पनि छैन, वन विभागलाई पनि छैन। तर कसरी आज वन विभागले पुस्तौंदेखि खेती गर्दै आएका जमिनको मालिकहरूलाई इभिक्सन नोटिस पठाएर जमिन दखल गर्न खोज्दैछ भन्ने कुरालाई लिएर बस्तीवासी रुष्ट छन्। यसै विषयलाई बुझ्न अध्यक्ष बिमल गुरुङ उक्त क्षेत्रमा पुगेका हुन्। त्यहाँ पुगेर उनले त्यस खेती गर्दै आएको जमिनको निरीक्षण गरे, जुन जमिनलाई अहिले वन विभागले बार लगाएर खेती गर्न नसक्ने बताएका छन्।
विशेष गरी बाघौडाको यो एउटा परिसरमा है, पार्लियामेन्ट बस्ती जुन एउटा स्थल अघि यो जग्गामा सम्पूर्ण फरेस्ट भिलेजका मानिसहरू धेरैभन्दा धेरै अब अघिदेखिको यो सैकडौँ वर्ष अघिदेखिको यो स्थापित जग्गा हो र अहिले आएर एउटा पोलिटिकल सिनारीलाई एउटा क्रिएट गरेर जुन एउटा यहाँका मानिसहरूलाई अन्याय अत्याचारको जुन एउटा सीमा नाङ्न आँटेको विषयहरूलाई देख्दाखेरि आज हामी अचानक यहाँ भिजिट गर्न आएका छौँ। किनभने मानिसको प्रब्लम, मानिसको एउटा धेरैभन्दा धेरै तकलिफहरू यही चिजको लागि नै आज हामी यहाँ राजनीति गर्न आउँछौँ अनि राजनीति गरेर लान्छौँ। र यो दुःख पीड मार्ग आज उहाँले भनेपछि मैले केही दिन अगाडि हाम्रो फरेस्ट भिलेजका सेक्रेटरीलाई पनि पठाएको थिएँ अनि मेरो पार्टीका कार्यकर्ताहरूले पनि मलाई भेट्नुभएका थिए, अपिल गर्नुभएको थिए र आज मेरो बेलटारमा मिटिङको प्रोग्राम हुँदा हुँदा पनि मैले बाटो क्रस गरेर आज यहाँ एकछिन आएको छु। र यो जुन प्रकारको समस्या आज मैले यहाँ देखिरहेको छु, यो विषयमा अब एउटा कानुनी तरिकाले अघि डिपार्टमेन्टसँग अनि गभर्मेन्टसँग हामीले कुराकानी गरेर तपाईँलाई अवश्य न्याय दिन्छौँ भन्ने एउटा वचन पनि आज हामी दिन चाहन्छौँ। किनभने जुन प्रकारको एउटा विषय आज यहाँ छन्, अब जतासुकै अन्नेसेसरी मान्छेले काम गर्नु हुँदैन। फरेस्टले पनि आज यो फरेस्ट भिलेज रहेको पनि एउटा मेन कारण हुन्छ, बसेको पनि एउटा कारण हुन्छ, फरेस्ट भिलेजलाई राख्नु पनि एउटा कारण हुन्छ, उद्देश्य हुन्छ। र आज फरेस्ट भिलेज चाहिँ यसरी जग्गा जग्गामा छैनन् भने यो फरेस्टको होल यहाँको जुन ट्रीहरू छ, यो जुन एउटा जङ्गलहरू छ, यो जङ्गलहरूको देखरेख गर्ने पनि यो फरेस्ट भिलेज चाहिँ चौकीदार मात्र एउटा सर्वस्व हुँदैनन्। यो फरेस्ट भिलेज पनि एउटा त्यो कमिटीको एउटा मेम्बर भएकोले गर्दा एउटा सानोभन्दा सानो रुखको एउटा बिजनलाई पनि उनीहरूले स्याहार सुसार गरेर एउटा सञ्चालन गर्ने काम गरेका हुन्छन्। तर आज यो सबै कुरोहरूलाई चाहिँ आज अनदेखा गरेर जुन प्रकारले एउटा बल मिचाइ गर्ने एउटा फरेस्ट डिपार्टमेन्टको हैसियतबाट काम गर्दैछ, यो हैसियत अब जुन प्रकारको हामी उहाँहरूसँग लिगल्ली हामी एउटा उहाँहरूसँग बसेर उहाँहरूको जुन चाहिँ प्रब्लम छ हामी एउटा अफिसियली नै सेटअप गर्ने हामी चाहन्छौँ र लिगल प्रकारले नै हामी सेटलमेन्ट गर्न चाहन्छौँ। जनताको हित र आकाङ्क्षा र जनताको एउटा प्रब्लमलाई आज जुन प्रकारको एउटा यसरी अवहेलना गरेर जुन एउटा काम हुँदैछ, यो चाहिँ हामी ट्याक्कै नै मान्दैनौँ। किनभने यो एउटा हाम्रो जुन मानिसहरूले आज दुःखभुक्त गरेर आज यहाँ केही फसल गरेर उहाँहरूले जीविका चलाउँछन्, या चोरेर खाएको छैनन्, लुटेर खाएको छैनन्, ड्रग्स बेचेर खाएको छैनन्, काठ बेचेर खाएको छैनन्, चोरेर खाएको छैनन्। आज स्याहार सुसार गरेर एउटा मुला बेचेर, आज यहाँ सागसब्जी बेचेर खाने गर्छन्। र यो आज दसैँ तिहारको बेलामा पनि आज सँगसँगै लकडाउनको बेलामा पनि आज फसल आज उब्जनी गर्न सकेनन्। यसले गर्दाखेरि उहाँले दुःख प्रकट गरिरहनु भएको छ। यो जति पनि यहाँ फरेस्टका चौकीदारहरू छन्, बिटबाउहरू छन्, आज डिएफओ छन्, उहाँहरूलाई पनि आज हामी यही चिज विषयलाई राखेर आज हाम्रो कमिटी होल पार्टीको कमिटी हामी अब यसलाई एउटा कर्ममा हामी अगाडि बढेर काम गर्न चाहन्छौँ। यसको उयो छुट्याएर यहाँबाट पनि भएन भने हामी एउटा कानुनी तरिकाले पनि जान्छौँ अनि गभर्मेन्टसँग पनि यो चिज चाहिँ गभर्मेन्टको एउटा मिनिस्टरसँग पनि हामी यसको कुरा गर्नेछौँ र यसको न्याय दिनेछौँ भन्ने आज म वचन उहाँ तपाईँलाई दिन चाहन्छु। सुर्ता गर्नु हुँदैन, यो कतिवटा विघ्न बाधाहरू आउँछ, यसलाई बिस्तारैसँगले सेटलमेन्ट गर्नु पर्छ, झै झगडा गरेर होइन, एकदमै राम्रोसँगले आदान प्रदान गरेर। किनभने फरेस्ट भिलेजको तपाईँहरू मानिसहरू हो, फरेस्टसँग मिलेरै काम गर्नुपर्छ। तपाईँलाई अन्याय नहोस्, अन्याय हुँदाखेरि तपाईँले यो सोच्नुहोस् कि हाम्रो अध्यक्ष हुनुहुन्छ, यो अन्यायको लागि चाहिँ हामी त्यहाँ गएर हामी उहाँको निम्ति एउटा केही हेल्प माग्छौँ भन्नु, त्यो आधारमा हामी काम गरेका हुन्छौँ। र आज तपाईँहरूलाई एकदमै जति पनि हुनुहुन्छ त यहाँ सिनियर सिटिजन्सहरू, यहाँ हाम्रो धेरैभन्दा धेरै 2007 देखिको आजसम्म हामीसँग बसेर काम गर्नुभएको सबैलाई नै एकदमै म एसुरेन्स दिन चाहन्छु, तपाईँहरूले यस्तो सुर्ता नगर्नुहोस्। आज जुन प्रकारको एउटा यहाँ बाधा आइरहेछ, यो बाधालाई हामीले हटाउने काम हाम्रो पार्टीको तर्फबाट अवश्य गर्नेछौँ भन्ने तपाईँलाई वचनबद्ध राख्न चाहन्छु।
र दर्शकवृन्द,
अनि अर्को कुरा अध्यक्ष महोदय,
सम्बन्धित विभागलाई के मेमोरेन्डमहरू के चढाउनु भएको छ?
हजुर, उहाँहरूले हामीलाई इभिक्सन नोटिस दिएको थियो। हाम्रो तपाईँको हिमालयन फरेस्ट भिलेजर अर्गनाइजेसनको मार्फत उहाँहरूलाई रिप्लाई दिएको थियौँ। उहाँहरूले त्यो रिप्लाई एक्सेप्ट गरेर उहाँहरूको त्यसको प्रत्युत्तर पनि नआइकन एकैचोटि हामीलाई नन बेलेबल केस गरेर एउटा जिउमाथि स्वयं ममाथि पनि 6वटा 7वटा केस थोपिएर उहाँहरूले पठाएको छ।
आफ्नो निष्पक्ष उहाँहरूले मात्रै आफ्नै निष्पक्ष एक पक्ष काम गर्नुभएको छ।
एक पक्ष उहाँहरूले नीति अप्नाएर हाम्रो साधारण जनतालाई फरेस्टले पक्रियो भने कुहिन्छ भनेर डर त्रास देखाएर
एकदम अब भयभीत बनाएको छ हामीलाई पुलिसहरू ल्याएर।
भयभीत बनाएको छ। यतिसम्म कि म त मेरो सङ्गठनको पक्ष
पक्ष कुरा राखेर चाहिँ आफ्नै निष्पक्षमा काम गरेर हामीलाई पुलिस लाउने, पुलिस ल्याउने, एकजनाको माथि उपरमा 4टा 5वटा केस लाउने, ननबेल केस लाउने भयो। तब हामी लाटा सोधो जनता कहाँ जाने, के गर्ने? यो मेरो पहिलाको पनि मैले बारीमा खेतमा खेत गर्दै गर्दा काँटा कोदालो गर्दै गर्दा फेरि मैले बोलेको उहाँ रेन्जर डेपो साहबहरूसँग मैले बोलेको पनि भिडियो भाइरल भएको छ। यो सबैको सामनेमा एउटा मेरो विटनेस छ, एउटा स्टेटमेन्ट छ। र आज हाम्रो जनताको भनाइ, हाम्रो 2000 सालदेखि हामी यहाँनिर आफ्नो कागजको जमिन पत्रको निम्ति तडपेर बसेर एउटा हरेक समस्या झेल्दै आएको छौँ। यहाँनिर हरेक यहाँनिर एपिसीको बेनिफिटहरू
यहाँ फरेस्ट गार्डै 1 ब्लक, 2 ब्लक, 3 ब्लक, 4 ब्लक भन्ने कुरा छ, सुन्नुभयो तपाईँले। यो 4 ब्लकको मान्छे चाहिँ पहिला धेरै जस्तो यो पाखामा बस्थ्यो तपाईँको, सुन्नुभयो। यहाँ चाहिँ अचानकमा चाहिँ यसलाई पुरानो पार्लियामेन्ट भन्छौँ हामी, अचानकमा चाहिँ 8 दिने हैजा लाग्दाखेरि चाहिँ, 8 दिने हैजा लाग्दा चाहिँ यहाँको मान्छे चाहिँ धेरै सोतर भएको तपाईँको। कति मान्छे भागेर चिम्लीपट्टि गयो बुढोहरू भागेर, कति हाम्रो कति बुढोहरू पुर्खौलीहरू यहाँ मऱ्यो, अनि बाँचेको रहेको हामीहरू यहाँ बसेको हौँ तपाईँको हो। त त्यस कारणले यो हामीले जति पनि यो अहिले खेतीबारी गर्दैछु, यो चाहिँ पुरानो पार्लियामेन्टको बारीको एरिया हो तपाईँको। यहाँ न हामीले रुख काटेको छु, न कसै के गरे कोटाएको छु हामीले।
न नयाँ कुनै जमिन कोट्याएको छ।